न्यायकर्ताको पुस्तक 2 अध्यायको 10 देखि 23 पद। अनि त्यो जम्मै पुस्ता आफ्ना पिता पुर्खाहरू कहाँ मिल्न गयो, अनि तिनीहरूपछि अर्को पुस्ता खडा भयो, जसले न परमप्रभुलाई चिन्दथ्यो न त उहाँले इजरायलका निम्ति गर्नुभएका कामहरू नै जान्थ्यो। अनि इजरायलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र बाल देवताहरूको पूजा गरे। अनि तिनीहरूले तिनीहरूलाई मिश्र देशदेखि निकालेर ल्याउनुहुने परमप्रभु तिनीहरूका पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र अरू देवताहरूको पछि, अर्थात् तिनीहरूको वरिपरिका मानिसहरूका देवताहरूको पछि लागे, तिनलाई दण्डवत गरे र परमप्रभुलाई रिस उठाए। अनि तिनीहरूले परमप्रभुलाई त्यागे अनि बाल देवता र अस्तारोत देवीको पूजा गरे। तब परमप्रभुको रिस इजरायलको विरोधमा दन्कियो र उहाँले तिनीहरूलाई लुट्नेहरूको हातमा सुम्पिदिनुभयो, जसले तिनीहरूलाई लुटे। अनि उहाँले तिनीहरूलाई तिनीहरूकै वरिपरिका शत्रुहरूको हातमा बेचिदिनुभयो। त्यसो हुँदा तिनीहरू उपरान्त आफ्ना शत्रुहरूको सामु खडा रहन सकेनन्। परमप्रभुले भन्नुभए झैँ र परमप्रभुले तिनीहरूसित शपथ खानुभए झैँ जहाँ जहाँ तिनीहरू निस्केर जान्थे त्यहीँ त्यहीँ तिनीहरूको विरोधमा खराबी गर्नलाई परमप्रभुको हात उठ्थ्यो र तिनीहरू ठूलो आपतमा पर्थे। त्यसो भए तापनि परमप्रभुले न्यायकर्ताहरूलाई खडा गर्नुभयो, जसले तिनीहरूलाई तिनीहरूका लुट्नेहरूको हातदेखि छुटकारा दिए। तर तिनीहरूले आफ्ना न्यायकर्ताहरूको कुरा पनि सुनेनन् र अरू देवताहरूको पछि लागेर वेश्याकर्म गरिरहे र तिनलाई दण्डवत गरे। तिनीहरूका पिता पुर्खाहरू परमप्रभुका आज्ञा पालन गर्दै जुन बाटोमा हिँड्थे त्यस बाटोदेखि तिनीहरू छिट्टै भड्किए र तिनीहरूले उनीहरूले जस्तो गरेनन्। अनि जब परमप्रभुले तिनीहरूका निम्ति न्यायकर्ताहरूलाई खडा गर्नुभयो, तब परमप्रभु ती न्यायकर्ताहरूको साथमा रहनुहुन्थ्यो र ती न्यायकर्ताको जीवनभरि तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातदेखि छुटकारा दिनुहुन्थ्यो, किनकि तिनीहरूलाई थिचोमिचो गर्ने र तिनीहरूलाई सताउनेहरूको कारणले निस्केका तिनीहरूका सुस्केरा सुनेर उहाँ पछुताउनुहुन्थ्यो। अनि जब ती न्यायकर्ता मर्थे तब यस्तो हुन्थ्यो, तिनीहरू पछि हट्थे अनि अरू देवताहरूको पूजा गर्न र तिनलाई दण्डवत गर्नलाई तिनको पछि लाग्दै आफूलाई आफ्ना पिता पुर्खाहरूले भन्दा बढी भ्रष्ट पार्थे। तिनीहरूले आफ्ना कुकर्महरू छोडेनन्, न त आफ्नो हठी चाल नै छोडे। तब परमप्रभुको रिस इजरायलको विरोधमा दन्कियो र उहाँले भन्नुभयो, यी मानिसहरूले मैले यिनीहरूका पिता पुर्खाहरूलाई आज्ञा गरेको मेरो बाचा तोडेको हुनाले र मेरो बाणी पालन नगरेका हुनाले यहोशूले आफ्नो मृत्यु हुँदा छोडिराखेका ती जातिहरूमध्ये एउटैलाई पनि म अबदेखि उसो उनीहरूको सामुदेखि धपाउने छैन। यस हेतुले कि उनीहरू आफ्ना पिता पुर्खाहरू झैँ परमप्रभुको मार्ग पक्रेर त्यसमा हिँड्छन् कि हिँड्दैनन् भनी तिनीहरूद्वारा म इजरायललाई जाँचेर हेरौँ। यसैकारण परमप्रभुले ती जातिहरूलाई छोडिराख्नुभयो, तिनीहरूलाई छिट्टै धपाउनु भएन, न त तिनीहरूलाई यहोशूको हातमा नै सुम्पिनुभयो। न्यायकर्ताको पुस्तक 3 अध्यायको 1 देखि 31 पद। अनि यी ती जातिहरू हुन् जसलाई परमप्रभुले तिनीहरूद्वारा इजरायललाई जाँच्न भनी छोडिराख्नु भएको थियो। उनीहरू सबैका निम्ति जसले कनानका सबै लडाईँहरूको विषयमा केही जानेका थिएनन्, इजरायलीहरूका लडाईँ गर्न सिकाएर उनीहरूका पुस्ताहरूले लडाईँ के रहेछ सो जानुन्। यसको एकमात्र उद्देश्य थियो, कम्तीमा यस्ताहरूले जसले पहिले तिनको विषयमा केही जानेकै थिएनन्, जस्तै पलिस्तीहरूका 5 शासकहरू, साथै सबै कनानीहरू, सिडोनीहरू र हिब्बीहरू, जो लबानोन पहाडको बाल हर्मोन पहाडदेखि लिएर हमातको मुखसम्म बसेका थिए। अनि इजरायलीहरूले परमप्रभुले उनीहरूका पिता पुर्खाहरूलाई मोशाद्वारा दिनुभएको उहाँका आज्ञाहरू पालन गर्छन् कि गर्दैनन् सो तिनीहरूद्वारा उनीहरूको जाँच हुनु थियो। अनि इजरायलीहरू कनानीहरू, हित्तीहरू, एमोरीहरू, परिज्जीहरू, हिब्बीहरू र यबूसीहरूको बीचमा बसोबास गर्थे। अनि उनीहरूले तिनीहरूका छोरीहरूलाई विवाह गरे र तिनीहरूका छोराहरूसित आफ्ना छोरीहरूको विवाह गरिदिए अनि तिनीहरूका देवताहरूको पूजा गरे। अनि इजरायलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र परमप्रभु आफ्ना परमेश्वरलाई भुलेर बाल देवताहरू र अशेरा देवीहरूको पूजा गरे। त्यसकारण परमप्रभुको रिस इजरायलको विरोधमा दन्कियो र उहाँले उनीहरूलाई मेसोपोटामियाका राजा कुशन रिशतैमको हातमा बेचिदिनुभयो।
र इजरायलीहरूले 8 वर्षसम्म कुशन रिशतैमको सेवा गरे। अनि जब इजरायलीहरूले परमप्रभुलाई पुकारे, तब परमप्रभुले इजरायलीहरूका निम्ति एकजना उद्धारक अर्थात् कालेबका भाइ कनजका छोरा ओत्निएललाई खडा गर्नुभयो र तिनले उनीहरूलाई छुटकारा दिए। अनि परमप्रभुका आत्मा तिनीमाथि आउनुभयो अनि तिनले इजरायलको न्याय गरे र तिनी लडाईँ गर्न निस्के। अनि परमप्रभुले मेसोपोटामियाका राजा कुशन रिशतैमलाई तिनको हातमा सुम्पिदिनुभयो र तिनको हात कुशन रिशतैममाथि विजयी भयो। अनि 40 वर्षसम्म देशले विश्राम पायो। अनि कनजको छोरा ओत्निएलको मृत्यु भयो। अनि इजरायलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। अनि परमप्रभुले मोआबका राजा एग्लोनलाई इजरायलमाथि प्रबल पार्नुभयो, किनभने उनीहरूले परमप्रभुको दृष्टिमा खराबी गरेका थिए। अनि तिनले अम्मोनी र अमालेकीहरूलाई आफू कहाँ भेला गरे अनि गएर इजरायलमाथि प्रहार गरे र खजुरहरूको सहर कब्जा गरे। यसरी इजरायलीहरूले 18 वर्षसम्म मोआबका राजा एग्लोनको सेवा गरे। तर जब इजरायलीहरूले परमप्रभुलाई पुकारे, तब परमप्रभुले उनीहरूका निम्ति एकजना उद्धारक अर्थात् बिन्यामिनी गेराका छोरा एहुदलाई खडा गर्नुभयो, जसको देब्रे हात चल्थ्यो। अनि तिनीद्वारा इजरायलीहरूले मोआबका राजा एग्लोन कहाँ कर पठाए। तर एहुदले एक हात लामो दुई धारे चुपी बनाए र आफ्नो लुगाभित्र दाहिने तिघ्रामा भिरे। अनि तिनले मोआबका राजा एग्लोन कहाँ कर ल्याए। अनि एग्लोन चाहिँ साह्रै मोटा मानिस थिए। अनि जब तिनले कर टक्राइसके, तब तिनले कर बोकेर ल्याउनेहरूलाई पठाइदिए। तर तिनी आफू चाहिँ गिलगालको छेउमा भएका मूर्तिहरूबाट फर्के र यसो भने, हे राजा, तपाईँका निम्ति मसँग एउटा गुप्त समाचार छ। उनले भने, चुप लाग। अनि उनको छेउमा उभिनेहरू सबै उनीदेखि बाहिर निस्के। तब एहुद उनको नजिक आए अनि उनी चाहिँ एक्लै आफ्नो कौसीको शीतल कोठामा बसिरहेका थिए। अनि एहुदले भने, तपाईँका निम्ति मसँग परमेश्वरबाट एउटा समाचार छ। अनि उनी आफ्नो आसनबाट उठे। अनि एहुदले आफ्नो देब्रे हात बढाए, आफ्नो दाहिने तिघ्रादेखि चुप्पी निकाले र उनको पेटमा रोपिदिए। अनि धारको पछि पछि बिँड पनि भित्र पस्यो र धार बोसोले पुरियो। त्यसो हुँदा तिनले उनको भुँडीबाट चुप्पी झिक्न सकेनन् अनि पेटको मैला निस्क्यो। त्यसपछि एहुद दलानबाट निस्के, आफूपछि त्यस कौसीको कोठाका ढोकाहरू थुने र तिनमा ताला लगाइदिए। तिनी निस्केर गएपछि राजाका सेवकहरू आए अनि हेर, त्यस कौसीको कोठाका ढोकाहरूमा ताला लगाइएको देखेर तिनीहरूले भने, उनी अवश्य पनि आफ्नो शीतल कोठामा मलमूत्र त्याग गर्न गएका होलान्। अनि पर्खदा पर्खदा तिनीहरूलाई सरम पनि लाग्यो। अनि हेर, उनले त्यस कौसीको कोठाका ढोकाहरू खोलेनन्। यसैले तिनीहरूले एउटा चाबी लिएर ती खोले। अनि हेर, तिनीहरूका मालिक मरेर भुइँमा लडिरहेका थिए। अनि तिनीहरूले पर्खिरहेको बेलामा एहुद चाहिँ उम्के र ती मूर्तिहरूलाई पार गरेर सेइरातिर उम्केर गए। अनि तिनी आइपुगेपछि यस्तो भयो, तिनले एप्रेमको पहाडी देशमा तुरही फुके अनि इजरायलीहरू तिनीसित पहाडबाट तल झरे र तिनी चाहिँ उनीहरूको अघि अघि थिए। अनि तिनले उनीहरूलाई भने, मेरो पछि पछि आओ, किनकि परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। अनि उनीहरू तिनको पछि पछि तल झरे र मोआबपट्टि जाने यर्दनका घाटहरू कब्जा गरे अनि कसैलाई पनि त्यहाँबाट वारी आउन दिएनन्। अनि त्यस समय उनीहरूले मोआबका लगभग 10,000 पुरुषहरूलाई मारे, जो सबै हृष्टपुष्ट र सबै शूरवीरहरू थिए, अनि एकजनाले पनि उम्कन पाएन। यसरी त्यस दिन मोआब इजरायलको हातमुनि वशमा राखियो अनि 80 वर्षसम्म देशले विश्राम पायो। अनि तिनीपछि अनातका छोरा समगर थिए, जसले गोरु हाँक्ने सुइराले 600 पलिस्तीहरूलाई मारे। तिनले पनि इजरायललाई छुटकारा दिए। लुकाको पुस्तक 22 अध्यायको 14 देखि 34 पद। अनि जब घडी आयो तब उहाँ बस्नुभयो र 12 प्रेरितहरू पनि उहाँसँग बसे। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, दुःख भोग्नुभन्दा पहिले तिमीहरूसित यो निस्तार भोज खाने मैले साह्रै लालसा गरेको छु, किनकि म तिमीहरूलाई भन्दछु, जबसम्म परमेश्वरको राज्यमा यो पूरा हुँदैन तबसम्म म यसबाट कहिल्यै खाने छैन। अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर भन्नुभयो, यो ल्याऊ र आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, जबसम्म परमेश्वरको राज्य आउने छैन तबसम्म म दाखको फलबाट कुनै रीतिले पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खानु भएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जुन रगत तिमीहरूका निम्ति बहाइन्छ। तर हेर, मलाई पक्राइदिनेको हात मसित टेबलमाथि छ। अनि साँच्चै मानिसका पुत्र त ठहराइए अनुसार जान्छन् नै, तर हाय त्यस मान्छेलाई जसद्वारा उनी पक्राइन्दछन्। अनि तिनीहरूमध्ये कसले यस्तो काम गर्ला भनी तिनीहरूले आपसमा सोधासोध गर्न लागे। अनि तिनीहरूमध्ये को चाहिँ सबैभन्दा ठूलो गनिने हो भनी तिनीहरूको बीचमा कलह पनि भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र तिनीहरूमाथि अधिकार जमाउनेहरू चाहिँ उपकारक भनिन्छन्। तर तिमीहरू चाहिँ यस्तो नहुनु, तर तिमीहरूमध्ये जो सबैभन्दा ठूलो हो त्यो सानो झैँ बनोस् र जो अगुवा हो त्यो चाहिँ सेवा गर्ने झैँ बनोस्। किनकि ठूलो को हो, खान बस्ने कि सेवा गर्ने? के खानका निम्ति बस्ने चाहिँ ठूलो होइन र? तर म तिमीहरूको बीचमा सेवा गर्ने झैँ छु। मेरो परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हौ। अनि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ, त्यसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु। र तिमीहरूले मेरो राज्यमा मेरो टेबलमा बसेर खानेछौ र पिउनेछौ अनि इजरायलका 12 कुलहरूको न्याय गर्दै सिंहासनहरूमा बस्नेछौ। अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर, गहुँ जस्तै निफन्नलाई शैतानले तिमीहरूलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु। अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार। अनि उनले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानामा जानु र मर्नु पनि तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, म उहाँलाई चिन्दिन भन्दै तिमीले 3 पल्ट इन्कार गर्नुभन्दा अघि आज भाले बास्ने छैन। भजन सङ्ग्रहको पुस्तक 92 अध्यायको 1 देखि 15 पद। परमप्रभुलाई धन्यवाद चढाउनु र हे परमप्रधान, तपाईँको नामको स्तुति गाउनु असल हो। बिहान तपाईँको करुणाको र हरेक रात तपाईँको विश्वासयोग्यताको बयान गर्नु, दस्तारे बाजा र सितारमा वीणामा गम्भीर ध्वनि बजाएर तपाईँको नामको स्तुति गाउनु असल हो। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु। हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्। विवेकहीन मान्छेले जान्दैन, न त मूर्खले यो बुझ्दछ। जब दुष्टहरू घाँस जस्तो मौलाउँछन् र जब सबै कुकर्मीहरू फस्टाउँछन्, तब यसको कारण यही हो, तिनीहरू सधैँका निम्ति नष्ट हुनेछन्। तर हे परमप्रभु, तपाईँ सदा सर्वदा उच्च हुनुहुन्छ। किनकि हे परमप्रभु, हेर्नुहोस् तपाईँका शत्रुहरू, किनकि हेर्नुहोस् तपाईँका शत्रुहरू नष्ट हुनेछन्, सबै कुकर्मीहरू तितरबितर हुनेछन्। तर मेरो सिङ चाहिँ तपाईँले जङ्गली साँडेको सिङ झैँ उच्च पार्नुहुनेछ। ताजा तेलले म अभिषेक गरिनेछु र मेरो आँखाले मेरा शत्रुहरूमाथि मेरो इच्छा पूरा भएको देख्नेछ, अनि मेरा कानहरूले मेरो विरोधमा उठ्ने दुष्टहरूको विषयमा मेरो इच्छा पूरा भएको सुन्नेछन्। धर्मी जन खजुरको रुख झैँ मौलाउनेछ, ऊ लेबानोनको देवदार झैँ बढ्नेछ। परमप्रभुको भवनमा रोपिएकाहरू हाम्रा परमेश्वरका चोकहरूमा मौलाउनेछन्। बुढा हुँदा पनि उनीहरूले फल फलाउनेछन्, उनीहरू रसले भरिएका र लहलहाउँदा हुनेछन्। परमप्रभु सिधा चालको हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नका निम्ति उहाँ मेरा चट्टान हुनुहुन्छ र उहाँमा कुनै अधर्म नै छैन। भजन सङ्ग्रहको पुस्तक 93 अध्यायको 1 देखि 5 पद। परमप्रभुले राज्य गर्नुहुन्छ, उहाँ श्रेष्ठताको वस्त्र पहिराइनु भएको छ। परमप्रभु सामर्थ्यको वस्त्र पहिराइनु भएको छ, त्यसैसित उहाँले आफ्नो कम्मर कस्नु भएको छ। हो, संसार पनि स्थिर छ, यसैले त्यो हल्लाइन सक्दैन। सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ, अनन्तकालदेखि नै तपाईँ हुनुहुन्छ। हे परमप्रभु, बाढहरू उर्लेर आएका छन्, बाढहरूले आफ्नो आवाज मच्चाएका छन्, बाढहरूले आफ्ना छालहरू उर्लाएका छन्। उच्चमा हुनुहुने परमप्रभु महासागरको गर्जनभन्दा, हो, समुद्रका शक्तिशाली तरङ्गहरूभन्दा पनि शक्तिशाली हुनुहुन्छ। तपाईँका साक्षीहरू अति दृढ छन्। हे परमप्रभु, सदा सर्वदा तपाईँको भवनलाई पवित्रता नै सुहाउँछ। हितोपदेशको पुस्तक 14 अध्यायको 1 र 2 पद। हरेक बुद्धिमती स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे। जो आफ्नो सिधा चालमा हिँड्छ उसले परमप्रभुको भय मान्छ, तर जो आफ्ना चालहरूमा टेढा छ त्यसले उहाँलाई तुच्छ ठान्छ।